नमस्ते सम्पूर्णलाई, एकदमै नमस्कार छ। आज हिजो पनि म लाइभमा थिएँ, आज पनि म लाइभमा छु। मङ्गलम रेकर्डिङ स्टुडियोमा छौँ। यति बेला एउटा देउडा गीत भर्खरै मात्र रेकर्ड भएको छ। यहाँ बुढी आमा पनि आउनु भएको छ, बजै भन्छु म त।
नमस्ते।
यी बजै हाम्रो भाषा बुझ्निन है, यिनलाई अब हामी अहिले एकैछिनपछि इन्टरभ्यू लिने हो भन्ने चाहिँ यिनलाई त्यहाँ डोर्याउनु पर्छ, निकै ज्याप्पाए त्यही भनेको नि बुझ्ने हुन्न। आज
नेपालीको मान्छे भने म बुझ्दैन, मलाई थाहा छ।
ल हुन्छ हुन्छ बजै यति आइराख, यहाँ हेरिराख। हाम्रा अब कति साथी हेर्दा भए अहिले एक गीत अहिले भर्खरै मात्र रेकर्ड भएको छ स्टुडियोमा। हाम्रा के अरे बझाङ जिल्ला केदार सिंह गाउँपालिका वडा नम्बर 2 जुब गाउँ बस्ने मुकेश विक दाईको पहिलो प्रस्तुति हो देउडा गीत।
झन् चाप घटाउँछ दाइ यार।
मिठो छ, जहाँसम्म हामीले सक्दो प्रयास गरेर राम्रो तरिकाले गाएछौँ।
मल्टीबाट आउँदैन।
हाम्रो यो चाहिँ खास देउरा चौकी सेती पुल, देउरा चौकी सेती पुल यो ठाउँको नामबाट छ। अहिले नाम बुझिराख, बुझ्नु हुँदैछ कि नै? यसमा चाहिँ स्वर रहेको छ मुकेश विक दाई र त्यसै गरी मेरो, अनि लय शब्द रहेको छ बीबीसी चुनारा दाईको। पहिले पनि उहाँले मलाई एउटा गीत गाउने मौका दिनुभएको थियो। बीबीसी चुनारा दाईलाई पनि धेरै धेरै सम्झिन पनि चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र यो गीतमा सल्लाहकार गायक गौतम ओखेडा, सल्लाहकार गायक रमेश ओखेडा, जनकराज विश्वकर्मा अनि सम्झनामा हुनुहुन्छ दिनेश विक, मदन विक, जीवन विक, करण विक, गोकुल विक लगायत सम्पूर्ण जो जो यो गीतसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु। र धेरै नबोलिकन एक टुक्का गीत सुनाउँछौँ, कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै अब सुनाउनुतिर लाग्छौँ है त। आवाज धेरै चड्काउनु हुँदैन, अलि बिस्तारै सुनाइदिनु न।
मऱ्यो भैया, मऱ्यो भैया, त्यो होइन क्या।
सपनामा साइलाई देखेपछि कान्छा कान्छी भने जस्तै हो।
ब्याकअप गयो नि। अब बिसीमा भन्नु है, है पूनम अझै भिडियो है।
ल भयो। कहाँ छौ मेरा कुन्जी फुल गीत एक टुक्का सुनायो।
है।
सुनाउँदा सुनाउँदै यी बजैले यस्तो राम हर्यो बिचरा पछाडि क्या क्या पर्ने चाहिँ बुझ्यो कि बुझेन? जमा बुझ्यो अरे, बुझ्न त बुझ्नु हुँदो रहेछ।
बुझ्यो।
र एक टुक्का सुनायो, धेरैजनाले प्रतिक्रिया दिइराख्नु भएको छ। यो गीत चाहिँ हाम्रो यो एरेन्जर चाहिँ यो गीतमा महेश, यो गीतको एरेन्जर चाहिँ हाम्रो महेश विक्रम पाण्डे दाई। अब यो गीत चाहिँ हाम्रो पुनम अडियो भिडियो मार्फत बजारमा छिटोभन्दा छिटो आउँदैछ, सुनेर साथ दिनुहोला। जहाँसम्म भिडियोसहित आउँछ जस्तो लागिरहेछ। मङ्गलम रेकर्डिङ स्टुडियोबाटै बजारमा आउनेछ। त्यो पछाडि कि को हुन् भनी सोधेका छ्याकनले यी डिसीमा हुन्, कहिले बाजे पनि बन्ने कहिले बजै बन्ने, यिनको केही भर छैन, के आउन् के आउन् अब पत्ता लाउनु पर्ने एकैछिनपछि। मलाई अहिले केही कुरा सोध्नु पर्यो भने अघि बट्टी बाट्टी आएकी छन्, इन्टरभ्यू लिनु पर्यो, केही कुरा सोध्नु पर्यो भन्ने छन्। यो इन्टरभ्यू पनि अब एकछिन दिन्छु, त्यस पछाडि चाहिँ भोलि पर्सि कहिले आउँछ सुन्न नबिर्सिनु होला, हेर्न नबिर्सिनु होला, सुन्नुभन्दा पनि हेर्न नबिर्सिनु होला भन्दै आजको यो लाइभबाट पनि म केही बोल्नुहुन्छ कि हाम्रो स्टुडियोको यो प्रमुख व्यक्ति पनि हो उहाँ चाहिँ मङ्गलम रेकर्डिङ स्टुडियोको, अनि त्यसै गरी यहाँ रेकर्डिस्ट भाइ हुनुहुन्छ। एकदम देउडा गीत नबुझे पनि जहाँसम्म मिलाएर यस्तो हो उस्तो हो सल्लाह सुझाव दिएर चाहिँ रेकर्ड गरिदिनु भएको छ, तपाईँलाई पनि धन्यवाद भन्दै यो लाइभबाट अहिलेलाई छुट्टिन्छौँ।
नमस्कार। हजुर हजुर, एकदमै।
Okay bye.